आदरणीय दर्शकवृन्द, स्वागत छ मिडिया प्लानले तयार पारेको कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाई हाम्रो साझा थलो हो। आज पनि हामी कृषिसँग सम्बन्धित विषयमा नै तपाईलाई केही सामग्री पस्कनेछौँ। दर्शकवृन्द, माछा धेरैलाई मन पर्ने खाद्य वस्तु हो। यसलाई कसैले मांसाहारका रूपमा लिन्छन् त कसै कसैले भने शाकाहारको रूपमा पनि ग्रहण गर्छन्। अझ चिसो पानीमा मात्र हुर्कने ट्राउट माछाको स्वाद त गजबै मान्छन् पारखीहरू। आज हामी यस्ता माछा उत्पादनमा राज्यका तर्फबाट भएका अनुसन्धान र उपलब्धिबारे विस्तृत चर्चा गर्नेछौँ। आजका दुवै सेगमेन्टमा यसैमा आधारित रिपोर्ट तयारप्रति समर्पित गरेका छौँ। दर्शकहरू, कार्यक्रम थालौं नुवाकोट स्थित ट्राउट माछा उत्पादन केन्द्रबारे तयार यो रिपोर्टबाट। माछा नेपालमा पनि उत्पादन र उपभोग गरिने खाद्य सामग्री हो। माछाका उपभोक्ताको संख्यामा बढोत्तरीसँगै यसलाई व्यावसायिक रूपले सञ्चालन गर्ने प्रविधि विकासमा सरकारी निकायबाट पनि प्रयासरत छ। विशेष गरी जापानी रेनबो ट्राउट माछाको व्यावसायिक उत्पादन वृद्धि गरी किसानको आय बढाउन सरकारले मुलुकका विभिन्न स्थानमा अनुसन्धान प्रक्रिया सुरु गरेको छ।
रतन त भनौँ न, आँखा देखाएको छैन। यता कि यसको अर्को डिजिज हुन्छ भने ड्रप्सी हुन्छ भने आँखा र यहाँ हुन्थ्यो, क्रिकेट खेले पनि छैन अनि अर्को।
यसैमध्ये नुवाकोटको त्रिशुलीमा स्थापित मत्स्य अनुसन्धान केन्द्र पनि एक हो। आजभन्दा 53 वर्ष अघि अर्थात् 2020 सालमा मत्स्य ह्याचरीको नामले स्थापित यस केन्द्रले ट्राउट जातको माछाको सम्भाव्यताबारे अध्ययन अनुसन्धान गर्ने उद्देश्य राखेको थियो।
10 वर्षको अनुसन्धान भनेको चाहिँ त्यसले हामीले भुरा निकाल्न सक्छौँ कि सक्दैनौँ, यसको हामीले दाना यसलाई हामी तयार गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रै हावापानीमा हुर्किन्छ कि हुर्किँदैन अथवा हुर्किँदा कस्तो किसिमले जान्छ भन्ने विभिन्न चाहिँ अनुसन्धान गरेर हामीले यसको प्याकेज तयार गऱ्यौँ, प्रविधि तयार गऱ्यौँ। हामीले भुरा उत्पादन, त्यसको लागि आवश्यक, यसको हुर्कनेको लागि आवश्यक पर्ने दाना र त्यसको लागि किसानले चाहिँ कसरी फाइदा लिन सक्छ, कस्तो किसिमको पोखरी चाहिन्छ, यी सबै किसिमको प्रविधिहरू तयार गरेर एउटा प्याकेज बनाएर यसको चाहिँ ट्राउट माछा पाल्ने प्रविधि यसबाट चाहिँ तयार गऱ्यौँ 10 वर्ष। र झन्डै झन्डै 2054 सालतिर मात्र हामीले अनि किसान कहाँ यसको सिफारिस गरेर हाल नेपालमा चाहिँ लगभग 100 जना किसानहरू यो ट्राउट माछा पालनमा संलग्न छन्।
चिसो र बढी अक्सिजन हुने पानीमा फस्टाउने ट्राउट जातको माछाको व्यावसायिक उत्पादनको राम्रो सम्भावना रहे पनि त्यति बेला नेपालमा दक्ष जनशक्तिको अभावमा सफल हुन सकेको थिएन। 2044 सालमा भने पहिलो पटक एकजना नेपाली वैज्ञानिकलाई जापान पठाएर तालिम दिलाएपछि उहीबाट ल्याएको ट्राउटको अण्डाबाट उत्पादित भुरा हुर्काएपछि मात्र नेपालमा यसको उत्पादन सुरु भएको हो। तैपनि सोचे अनुसारको सफलता नपाएकाले यस केन्द्रमा स्थानीय जातकै माछाबारे बढी अनुसन्धान गरिँदै आयो। तर 2054 सालमा यस केन्द्रमा ट्राउटको भुरा उत्पादन, दाना निर्माण र पोखरी तयार गर्ने विधि समेतको नयाँ प्याकेज कार्यक्रमका साथ अनुसन्धान थालिएको छ। अहिले यहाँबाट ट्राउटका भुरा उत्पादन तथा किसानलाई आवश्यक प्राविधिक तालिम समेत प्रदान गरिन थालेपछि माछा किसानहरू व्यावसायिक उत्पादन गर्न सफल भएका छन्।
यसमा हामीले स्थलगतै तालिम दिन्छौँ ताकि प्रजननको समयमा स्पेसल प्र्याक्टिकलै हुने गरी त्यसरी पनि प्रोग्रामहरू राखेको हुन्छौँ भने अरू पालनको विषयमा सामान्यतया जुनसुकै समयमा पनि गर्न तालिमहरूको आयोजना हुन्छ।
यस केन्द्रको सहयोगमा करिब 100 किसानले ट्राउट माछा पालन गरिरहेका छन्। सुरु सुरुमा भुरा उत्पादन गरी किसानलाई वितरण गर्दै आएकोमा अहिले प्राविधिक सहयोग दिई किसानलाई नै उत्पादन गराउन प्रोत्साहित गर्न थालिएको छ। यो केन्द्रको प्राविधिक सहयोगमा यतिखेर नुवाकोट, सिन्धुपाल्चोक र दोलखाका किसानले बढीभन्दा बढी भुरा उत्पादन गरिरहेका छन्। निरन्तर बगिरहने चिसो पानीमा मात्र हुर्कने भएकाले ट्राउट जातको माछा पालनको सम्भावना नेपालमा राम्रो रहेको छ। ट्राउट जातको माछाको साथै स्थानीय जातको माछाको अनुसन्धान गरिँदै आए पनि ट्राउटको सम्भावना प्रचुर रहेकाले अनुसन्धान बढी ट्राउट माछामै केन्द्रित छ। कुल 8 हेक्टर क्षेत्रफलमा फैलिएको यस केन्द्रमा निर्मित 45 पोखरीमा ट्राउटको भुरा हुर्काउनेदेखि वयस्क माछा उत्पादन गर्ने विशेष प्रविधियुक्त टहरा निर्माण गरिएको छ। यो जातको माछाको भुरा हुर्काउन चिसो मौसम र लामो रात भएको समय आवश्यक पर्छ। ट्राउट माछा 0 देखि 25 डिग्री सेल्सियस तापक्रमसम्मको पानीमा बाँच्न सक्छ र राम्रो वृद्धिका लागि 15 देखि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। भुराको उत्पादन चाहिँ 9 देखि 11 डिग्री सेल्सियस तापक्रममा राम्रो हुन्छ। भुरा प्रजननका लागि 28 दिनको समय लाग्छ। फूलबाट भुरा जन्मेको 1 महिनासम्म अँध्यारो सेडमै राख्नुपर्छ।
यदि तापक्रम चाहिँ अलि 12 डिग्रीभन्दा माथि 13-14 डिग्री छ भने त्यो चाहिँ अलि छिटो पनि अन्डा फुट्न सक्छ। त्यो चाहिँ तापक्रममा निर्धारण गर्ने भयो। अब छिटो अन्डा फुट्यो भनेर हामी खुसी मान्नु हुँदैन, किनभने छिटो जन्मिएको चाहिँ बच्चाहरू माछाको भुराहरू चाहिँ अलि कमजोर खालको हुन्छ, त्यति हेल्दी हुँदैन। त्यसकारण चाहिँ हामीलाई चाहिने तापक्रम भनेको 9 देखि 11 नै हो। त्यो पिरियड चाहिँ हामीले त्यो पिरियडमा भएको बच्चा चाहिँ अति राम्रो पाएका छौँ। सबभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा भनेको माउको अन्डा आउने बेलामा हामीले जुन चेक जाँच गर्छौँ त्यसमा त्यो तयारी अन्डा कुन हो त भनेर त्यहाँनिर चाहिँ बढी विशेषज्ञता हासिल हुनुपर्छ। अब भोलि पर्सिलाई तयार हुने छ भने पनि अन्डा चाहिँ अलिक पेट चाहिँ पुस गरेपछि, पेट चाहिँ निचोरेपछि अन्डा त दिन्छ नै, तर त्यो अन्डा हेरेर त्यसको रङ हेरेर हामीले पत्ता लगाउँछौँ कि यो ठिक्क आज रेडी छ अथवा यो भोलि 2 दिनपछि हुन्छ अथवा 7 दिनपछि हुन्छ सम्मको हामी त्यस्तो डेट पनि दिन सक्ने भइसकेका छौँ।
दाना खान सक्ने भएपछि मात्र भुरालाई नर्सरीमा सारिन्छ र 2 महिना भएपछि मात्र ठूलो पोखरीमा लगिन्छ। भुरा माछा वयस्क हुने अवस्थासम्म पुग्न 10 देखि 15 महिना लाग्छ। सामान्यतया 200 ग्रामको ओजन भएपछि यो जातको माछा पोखरीबाट निकाल्नु राम्रो हुन्छ। बडो संवेदनशील जातको माछा भएकाले यसमा जोखिम पनि धेरै छ।
ठुलो पोखरीहरूबाट माउ कलेक्सन गरेर माउ सेलेक्सन गरेर हामीले लिएर आउँछौँ र त्यसलाई चाहिँ प्रजनन यो ह्याचरीभित्र गरिन्छ। त्यसपछिबाट ह्याचरीभित्र नै एटकिनमा हामीले जुन 28 दिन जुन त्यसलाई इन्क्युबेसन गर्ने पिरियड भनेर भने मैले, त्यो चाहिँ यहीँभित्रै ह्याचरीभित्रै हुन्छ। र इन्क्युबेसन भनेको त्यसको चाहिँ बच्चा नभएसम्मको, फुलदेखिको बच्चा नजन्मेसम्मको अवस्थालाई इन्क्युबेसन पिरियड भनिन्छ। त्यो चाहिँ यो ह्याचरीमै हुन्छ र त्यसपछि बिस्तारै जन्मेपछि पनि झन्डै 2 हप्ता जति चाहिँ यो ह्याचरीभित्रै रहन्छ। तब दाना खान सुरु हुन्छ। जन्मेपछि पनि तत्काल दाना खाँदैन र 2 हप्तापछि दाना खान्छ। त्यस्तो बेलासम्म पनि यहीँ रहन्छ र बिस्तारै यसलाई चाहिँ 1 महिना जति कम्तीमा यो सेडमै राखिन्छ, भित्रै नै अँध्यारोमै राख्नुपर्ने हुन्छ। अलि उज्यालोमा यिनीहरू डराउने हुन्छ। त्यस्तो बेलासम्म ह्याचरीभित्रै राखिन्छ र राम्रोसँग दाना खाने र अलि ठुलो भइसकेपछि कम्तीमा 1 महिना जति ह्याचरीभित्र बसिसकेपछि हामीले यसलाई आउटडोर गर्ने भन्छौँ, बाहिर निकाल्छौँ र बाहिरै स्याहार्छौँ।
ह्याचरीमा भन्दा हामी जुन यो खुल्ला ठाउँमा लिएर आउँछौँ, खुल्ला ठाउँमा ल्याइसकेपछि उनीहरूलाई दाना दिनको लागि अथवा सरसफाइ गर्नको लागि चाहिँ यो ठाउँमा सजिलो हुने भएको कारणले गर्दा त्यहाँबाट चाहिँ हामी यो ठाउँमा ल्याउँछौँ र यो ठाउँमा ल्याइसकेपछि केही समय हामी यो ठाउँमा हुर्काउँछौँ। यो ठाउँमा हुर्काइसकेपछि अनि यसलाई फेरि हामी अर्को रेसवेमा लान्छौँ।
यहाँ राख्दाखेरि ग्रेडिङ गर्न सजिलो, दाना दिन सजिलो, हेरविचार गर्न सजिलो भएको कारणले त्यो ठाउँबाट चाहिँ हामी यो ठाउँमा चाहिँ यो भुराहरू चाहिँ केही समय यहाँ राख्छौँ।
माछाको मुखको आकारको अनुसार दाना खुवाउनु पर्ने भएकाले किसान ज्यादै सजग हुनुपर्छ। साथै कम गुणस्तरीय दाना र वर्षातमा बगेर आउने लेदो माटोले माछामा रोग लाग्न सक्छ। साथै पोखरीको आकारभन्दा बढी माछा पालन गर्दा पनि राम्रो वृद्धि हुँदैन। 1 स्क्वायर मिटरमा 1 लिटर पानी आवश्यक पर्छ। यसैगरी 100 वटा भुरा प्रति वर्ग स्क्वायर मिटरमा हुर्काउन सकिन्छ। यसको सबैभन्दा ठूलो समस्या वा चुनौती भनेको बजार नै हो। अरू माछाको तुलनामा यो महँगो हुने भएकाले सर्वसाधारणको पहुँच बाहिर छ। निरन्तर बगिरहने पानीमा मात्र विकास हुने भएकाले ट्राउटका लागि विशेष खालको पोखरी बनाउनु पर्ने हुन्छ। साथै बढी प्रोटिन युक्त दानाको अभावमा पनि यो माछाको वृद्धि अवरुद्ध हुने भएकाले किसानले लगानी नै बढी गर्नुपर्ने बाध्यता छ। यो पक्षलाई विचार गर्दै केन्द्रले ट्राउट जातको माछा उपभोक्तालाई सकेसम्म कम मूल्यमा कसरी उपलब्ध गराउन सकिन्छ भनेर अध्ययन अनुसन्धान गर्न थालेको छ। यसका लागि लागत घटाउने उपायको खोजी गर्नुपर्ने हुन्छ।
अब डाक्टरहरूले पनि मासुको सट्टा माछा खानुभयो भने धेरै स्वास्थ्यलाई फाइदा हुन्छ भनेर सल्लाह दिएको चाहिँ अवस्थाहरू छ होइन, पाइन्छ। तर अब अरू कार्प माछा खानु र रेनबो ट्राउट माछा खानु किन चाहिँ रेनबो ट्राउट नै मान्छेहरूलाई चाहिँ बढी महत्त्व, रेनबो ट्राउट के महत्त्व हो, किन महँगो भयो भन्ने पनि वास्तवमा क्वेसनहरू छ। एक त सुरु लागत अलिकति महँगो भएकोले पनि यो माछा महँगो भएको हो। अर्को चाहिँ कार्प माछामा भन्दा यसमा चाहिँ अलिकति ओमेगा-3 भन्ने एउटा चाहिँ फ्याटी एसिड पाउँछ। त्यो फ्याटी एसिडले चाहिँ हाम्रो मस्तिष्कको विकासमा मद्दत गर्छ र क्यान्सर प्रतिरोधात्मक शक्ति पनि बढाउँछ भन्ने चाहिँ भनाइ छ यसको। यो चाहिँ वैज्ञानिकहरूले त्यो चाहिँ पुष्टि पनि गर्नुभएको छ।
ट्राउट माछालाई प्रत्येक नेपालीको भान्सामा पुर्याउन यसको उपभोक्ता मूल्य घटाउनु पर्ने दबाब छ। यस दिशामा हाम्रो अनुसन्धान केन्द्रित गर्नु नै अहिलेको मुख्य चुनौती हो। दर्शकवृन्द, हामी तुरन्त अर्को रिपोर्ट लिएर आउँदैछौँ, कतै नजानुहोला, तर यो छोटो विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई। अब हामी आजको दोस्रो प्रस्तुतितर्फ लाग्दैछौँ। दोस्रो सामग्रीका रूपमा पनि आज हामीले रसुवाको धुन्चेमा अवस्थित अर्को रेनबो ट्राउट अनुसन्धान केन्द्रबारे तयार रिपोर्ट राखेका छौँ। ट्राउट माछाको विकास र विस्तारका लागि अनुसन्धान गर्न मुलुककै प्रमुख केन्द्रका रूपमा रहेको यस केन्द्रले आफ्नो काम थालिसकेको छ। हेरौँ यस केन्द्रमा हालसम्म भएका उपलब्धि र आगामी कार्यक्रमबारे तयार यो रिपोर्ट। रेनबो ट्राउट माछाको विकास र विस्तारका लागि रसुवाको धुन्चेमा स्थापित अनुसन्धान केन्द्रले आफ्नो काम थालेको छ। 4 दशक अघि नेपाल भित्रिएको जापानी ट्राउटप्रति बढ्दो लोकप्रियतासँगै थप अनुसन्धान गर्न सरकारले रसुवाको धुन्चेमा छुट्टै केन्द्र स्थापना गरेको हो। 2071 सालमा राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कद्वारा स्थापित यस अनुसन्धान केन्द्रमा जापानी ट्राउटका साथै अमेरिकन र फिनल्यान्ड जातको उत्पादनमा समेत अनुसन्धान थालिएको छ।
त्यो अनुवंशिकी सुधारमा हामीले जस्तो हामी कोही जापानबाट कुनै जातको भुरा हामीसँग छँदैछ भनेदेखि अमेरिकन स्ट्रेन, फिनल्यान्डको स्ट्रेन, यस्तो स्ट्रेन पनि ल्याएर एउटा चाहिँ हामी त्यो अनुसन्धान गर्दैछौँ। अर्को यही हामीसँग भइसकेको पहिलेदेखि जापानिज स्ट्रेनमा पनि भइसकेको माछाहरूमा पनि हामी यहाँ हेर्नुहुन्छ नि, जस्तो चाहिँ हामी पोखराको चाहिँ रसुवाको चाहिँ फिमेल, पोखराको मेल, अनि त्यसपछि गएर चाहिँ कुनै किसानको अमारेको चाहिँ कोही त्रिशुलीको चाहिँ फिमेल, किसानको चाहिँ अमारे भन्ने ठाउँको चाहिँ मेल, यसरी गरेर चाहिँ डाइएलिल क्रस गरी जम्मै चाहिँ तपाईँको यो विभिन्न किसिमको चाहिँ भिन्न भिन्नै ठाउँको भाले पोथीको भिन्न भिन्नै ठाउँको क्रस गरेर चाहिँ राखेका छौँ। यो अहिले हामीले चाहिँ यसमा नर्सिङ गरेर राखिरहेका छौँ भने अब हामीसँग किसानकालाई दिने भुरा पनि छ। अब हामी किसानलाई दिने भुरा पनि किसानलाई सबै बाँडिसक्छौँ।
यस केन्द्रलाई ट्राउट माछाका लागि नेपालमै मुख्य अनुसन्धान केन्द्र बनाउने सरकारी लक्ष्य रहेको छ।
यो चाहिँ अमेरिकाबाट चाहिँ भदौमा चाहिँ आँखा उम्रिएको अन्डा चाहिँ त्यो जुन हामी आइडिएक भन्छौँ, आँखा उम्रिएको अन्डा चाहिँ यो ल्याइएको थियो हाम्रो एकजना प्राइभेट निजी क्षेत्रमा चाहिँ किसानले। अनि त्यो अन्डाबाट निकालिएको भुरा चाहिँ भदौको चाहिँ हेर्नुहोस्, अब यो असोजमा निक्लिएको चाहिँ भुरा यति ठुलो भइसक्यो। अब यिनीहरूलाई चाहिँ हामी अनुसन्धान यो अमेरिकन स्ट्रेन भन्छ, अलि रङै फरक छ जापानिज स्ट्रेनभन्दा। र हामी फिनल्यान्डको तिनवटा स्ट्रेन चाहिँ अहिले हामी काम गर्दैछौँ।
334 रोपनी क्षेत्रफलमा फैलिएको यस अनुसन्धान केन्द्रमा अहिले माछाको अणुवंश सुधारमा ध्यान केन्द्रित गरिएको छ। यो केन्द्रमा आगामी 50 वर्षसम्म ट्राउटको भुरा उत्पादनदेखि माउ हुर्क्याउन आवश्यक नयाँ नयाँ अध्ययन अनुसन्धान गरिनेछ। यो ठाउँको विशेषता भनेकै ट्राउटका लागि उपयुक्त हावापानी र वातावरण उपलब्ध रहनु हो। खास गरी निरन्तर बहिरहने चिसो पानीमा फस्याउने ट्राउट माछाको विकासमा यो केन्द्र ज्यादै प्रभावकारी देखिएको छ। यहाँको हावापानी र वातावरण ट्राउटको भुरा उत्पादन गर्नेदेखि माउ विकाससम्म अनुकूल रहेकाले यो केन्द्र नेपालकै एक मात्र अनुसन्धान केन्द्र बन्न सक्ने देखिन्छ।
नेपाल सरकारको उद्देश्य के छ भन्नुलाई भनेदेखि सकभर किसानले आफैले चाहिँ प्रजनन गरेर लैजाओस्। तापनि के हुन्छ भने कहिले कहिले चाहिँ सरकारी फारममा त्यस्तो किसिमको चाहिँ एक त हामी एकदम गुणस्तरीय भुरा दिन्छौँ, अरू कुरा फारममा छैन भनिसकेपछि किसानहरूमा एक आपसमा चाहिँ अलिकति चाहिँ समन्वय गरेर चाहिँ कहिले कहिले चाहिँ बढी चाहिँ मूल्य लिने पनि त्यस्तो पनि पाइएको छ भने त्यसको लागि पनि हामी चाहिँ ब्याकअपको रूपमा चाहिँ हामी चाहिँ यो भुरा राखेका छौँ।
यहाँ ट्राउट माछा हुर्काउन आवश्यक पानीको तापक्रम मिलाउन पाउने सुविधा छ। गोसाई कुण्डको फेदीमा अवस्थित यहाँ ट्राउट माछाका लागि चाहिने तापक्रमको पानी उपलब्ध छ। भुरा हुर्काउनका लागि करिब 10 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ भने माउ माछाका लागि 15 देखि 16 डिग्री सेल्सियस तापक्रम चाहिन्छ। गोसाई कुण्डबाट सोझै आउने 4 डिग्री सेल्सियस तापक्रमको पानीका साथै स्थानीय मुलुकको 14 डिग्री सेल्सियस तापक्रमको पानी समेत पोखरीमा ल्याइएको छ। यसरी दुवै स्रोतबाट प्राप्त पानी माछाका लागि सुविधा अनुसार प्रयोग हुन्छ। गोसाई कुण्डबाट ल्याएको पानीमा कुनै समस्या देखिएमा यहाँ निर्मित पोखरीमा भण्डारण गरिएको पानीलाई वैकल्पिक स्रोतका रूपमा प्रयोग गरिन्छ। ट्राउट माछाका लागि सङ्लो र प्रदूषण रहित पानी आवश्यक पर्छ। यसरी जम्मा गरिएको पानीको तापक्रम दैनिक 3 पटक परीक्षण गरिन्छ। 14 देखि 16 डिग्री सेल्सियस तापक्रमको पानी ट्राउट माछाका लागि आवश्यक मानिन्छ। यो पोखरीमा अहिले 1660वटा भुरा राखिएका छन्। भर्खर आँखा खुलेका यी भुरालाई मसिनो दाना खुवाउनुपर्छ। यसलाई 1 नम्बरको दाना भनिन्छ। भर्खरका भुरालाई पचाउन यो सजिलो हुन्छ। राँगाको कलेजो उसिनेर धुलो बनाएर यो आहारा तयार गरिएको हुन्छ। भुरा 1 महिनाको भएपछि 2 नम्बरको दाना दिइन्छ। यसमा आधा कलेजो र आधा दानाको प्रयोग हुन्छ। अब यी भुरा 2 महिना नागिसके। यिनलाई 3 नम्बरको दाना खुवाइन्छ। यसमा 75% दाना र 25% कलेजो राखिन्छ। भुरा 3 महिना पुरा भएपछि भने पूर्ण रूपमा दाना खुवाउनुपर्छ। त्यसपछि क्रमशः माछाको तौल र मुखको आकार हेरेर दाना दिने गरिन्छ। 25 लाख उत्पादन क्षमता भए पनि केन्द्रमा हाल 1,50,000 भुरा मात्र उत्पादन भइरहेको छ। अनुसन्धान केन्द्रले आफै उत्पादन बढाउने भन्दा पनि किसानलाई सक्षम बनाउने अभियानलाई प्राथमिकतामा राखेको छ।
एउटै वंशको नजिकको नाताको चाहिँ भालेपोथी हुँदै गइसकेपछि त्यसको चाहिँ शारीरिक वृद्धि कम हुने, धेरै रोग लाग्ने, अनि त्यसपछि विभिन्न किसिमका चाहिँ नकारात्मक पक्षहरू चाहिँ त्यसमा देखिन्छ। त्यसै कारणले चाहिँ वंश टाढाको चाहिँ नाताबाट गर्दाखेरिमा सुधार, जस्तो हाम्रो पनि त मान्छेमा पनि जस्तो भनौँ न चाहिँ एउटै गोत्रमा बिहा नगर्ने, गोत्र फरक गर्ने, यस्तो फरक गर्ने भन्ने जुन हाम्रो चाहिँ परापूर्वकालदेखिको चाहिँ सिद्धान्त थियो, त्यो सिद्धान्त चाहिँ माछामा पनि लाग्छ। त्यसै कारणले उनीहरूको टाढाको नाताबाट चाहिँ को नाताको चाहिँ प्रजनन गरियो, भालेपछि टाढाको नाता पर्यो मेल फिमेल भनेदेखि त्यसमा निस्केको वंश पुस्ता चाहिँ राम्रो चाहिँ रिजल्ट दियो। त्यसै कारणले चाहिँ वंश सुधार गर्छ।
हाल प्रारम्भिक चरणमा रहेको यस अनुसन्धान केन्द्रले आगामी दिन ट्राउट माछाको उत्पादन बढाउन र किसानलाई लाभ दिन सफल हुने विश्वास गर्न सकिन्छ।
जाइका भनेको हाम्रो त्यो प्रविधि हस्तान्तरण, दोहोरो प्रविधि हस्तान्तरण अन्तर्गत जाइका मार्फत चाहिँ यो रेनबो ट्राउट माछा चाहिँ नेपालमा प्राप्त भयो। सुरुमा चाहिँ गोदावरी मत्स्य अनुसन्धान केन्द्र गोदावरी र मत्स्य अनुसन्धान केन्द्र चाहिँ त्यो त्रिशुलीमा यसको चाहिँ अध्ययन अनुसन्धान भयो। हुँदै गएपछि चाहिँ यसले यति छिटो चाहिँ सफलता प्राप्त गर्यो कि हामीले चाहिँ यसको चाहिँ प्रजनन प्रविधि, यसको पालन प्रविधि जुन चाहिँ जापानबाट चाहिँ आएको थियो त्यो सोझै त्यो जापानको प्रविधि यहाँ भेरिफाई गर्दाखेरिमा चाहिँ यसको चाहिँ सकारात्मक निस्क्यो र छिटो यसले चाहिँ आफ्नो चाहिँ हुन त यो अरू माछा चाहिँ तराईतिरको माछाहरू कार्पभन्दा चाहिँ यसको चाहिँ सानो चाहिँ भोल्युममा चाहिँ सानो छ भनेदेखि चाहिँ हाम्रा खोला नालाहरूमा जुन ठाउँमा चाहिँ अरू कार्प माछाहरू हुन सक्दैन, हाम्रा खेर गएको चिसो पानी जुन चाहिँ हामीले चाहिँ अरू केही खेती नहुने ठाउँमा चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ यो माछा उत्पादन गर्न सक्यौँ।
दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको अमूल्य सल्लाह र सुझावले मात्रै हामी आफ्ना कमी कमजोरी सुधार्न सक्षम हुनेछौँ। तपाईलाई कृषिसँग सम्बन्धित कुनै पनि कुरा बुझ्न परे हामीसँग सोझै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क टेलिफोन नम्बर हो 014109734। हामी तपाईबीच इमेल र युट्युब मार्फत पनि संवाद हुन सक्छ। हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणका रूपमा रहने भएकाले तपाईको सुविधा अनुसार हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यसका साथै इमेल र इन्टरनेट मार्फत तपाईले हामीसँग जुनसुकै बेला युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। तपाईले हाम्रो फेसबुक पेज मार्फत पनि कृषि सम्बन्धी सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ आउने बाचा गर्छौं। नमस्कार।